नमस्कार, सहयात्री मिडियामा यहाँलाई स्वागत छ। आज तपाईहरुका लागि लौकाको जुस सम्बन्धी केही फाइदाहरू लिएर हामी उपस्थित भएका छौँ। मानिसहरू सामान्यतया बिहान उठ्ने बित्तिकै कफी या चिया पिउन रुचाउँछन्, तर खाली पेटमा यसरी चिया वा कफी पिउनु गलत रहेको डाक्टरहरूको भनाइ छ। चिया वा कफीको साटो हरेक बिहान उठेर लौकाको जुस पिउनु निकै राम्रो हुने डाक्टरहरूको सुझाव छ। उसो त लौकाको जुस कफी र चिया जस्तो स्वादिलो हुँदैन, तर लौकाको जुस पिउनुको फाइदाबारे थाहा पाउँदा मानिस आश्चर्यमा पर्छन्। लौकाको जुसका फाइदा यस्ता छन्। शरीरमा शक्तिको लागि बिहान उठेर व्यायाम गर्नेहरूका लागि लौकाको जुस पिउनु निकै फाइदाजनक हुन्छ। लौकाको जुसमा पाइने प्राकृतिक चिनीले ग्लाइकोजिनको मात्रालाई बनाइराख्नमा मद्दत गर्छ, साथै कार्बोहाइड्रेटको कमीलाई पनि पूरा गर्छ। लौकाको जुसले मांसपेशीको क्षमतामा वृद्धि गर्छ। पिसाबको संक्रमणका बिरामीहरूको लागि फाइदाजनक। पिसाबको संक्रमणका बिरामीले लौकाको जुस पिउनु उत्तम हुन्छ। युरिनमा एसिडको मात्रा बढी भएपछि पिसाब गर्दा पोल्ने र दुख्ने समस्या हुन्छ। लौकाको जुस पिउनाले शरीरमा भएको अम्लीय पदार्थलाई कम गर्छ र पोल्ने तथा दुखाइमा आराम हुन्छ। आन्तरिक विकार सफा गर्छ। खाली पेट एक गिलास लौकाको जुस पिउनाले ताजापन र शक्ति प्राप्त हुन्छ। लौकाको जुसमा 98% पानी र एन्टिअक्सिडेन्ट हुन्छ, जसले शरीरबाट टक्सिन्स बाहिर निकाल्ने काम गर्छ। लौकाको जुस पिउनाले शरीरलाई शीतलता प्राप्त हुन्छ र शरीरमा भएको आन्तरिक विकार पनि सफा गर्छ। तौल घटाउन मद्दत गर्छ। लौकाको जुसमा क्यालोरी र चिल्लो पदार्थ नगण्य मात्रामा हुन्छ। यदि तौल घटाउने सोचमा कोही व्यक्ति छन् भने उनीहरूका लागि जुस उत्तम उपाय साबित हुनेछ। यसमा पाइने फाइबरले भोक कम लाग्छ र शरीरको चिल्लो पदार्थ पनि काट्छ। कब्जियत हटाउँछ। कब्जियतको समस्या हुनेहरूका लागि पनि लौकाको जुस निकै लाभदायी हुन्छ। प्रत्येक बिहान लौकाको जुस पिउन सके कब्जियतको समस्या टाढा भाग्छ। लौकाको जुसमा पाइने फाइबरले पाचन प्रक्रियालाई स्वस्थ र सक्रिय राख्छ। यो जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। साथै यस्तै अन्य जानकारीको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। धन्यवाद।